भन्नेहरूलाई त हामीले सपोर्ट गर्नुपर्छ।
त्यो मध्येमा तपाईँहरूले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना डाक्टर रूपक घिमिरेज्यू हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ सपोर्ट गर्नको लागि एकदम लागि पर्नुभएको छ, के को लागि?
हजुर।
कि अलिअलि उहाँहरूले
उहाँलाई यस्तो होइन होइन, हामी त्यस्तो होइन, हामीलाई त्यस्तो
होइन होइन, त्यस्तो हामी खानै
हातमा
केही होइन।
पर्दैन। अह, त्यस्तो नसोच्दा हुन्छ।
यस्तो मैले के विचारले गरेँ भने डाक्टर रूपक घिमिरे सरलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने के हो भने उहाँ हाम्रो एउटा चलचित्र कर्मी कलाकार होइन, फिल्म पनि खेलिसक्नु भएको मान्छे
कलाकार।
ए भनेपछि कलाकार भएको नाताले गर्दाखेरि
नाताले गर्दाखेरि म चाहिँ सपोर्ट गर्ने त्यो भएको
भोलि गएर उहाँ पनि कलाकार क्षेत्रबाट उहाँ पनि संवैधानिक निकायमा पुग्नु भयो भनेदेखि केही कलाकारहरूको मर्म दुःख मर्म बुझ्नुहुन्छ भनेर उहाँहरूले सपोर्ट गर्नुभएको।
हाम्रो चाहिँ हो, हामीले त्यो तरिकाले उहाँ चाहिँ एउटा फिल्म खेलिसक्नु भएको छ होइन। फिल्म खेलेको मान्छेले चाहिँ हामीलाई पनि केही सपोर्ट होला अलिकति भनेर हाम्रो रूपक घिमिरे सरलाई अब सबैजनाले मैले त भनिदिन्छु यहीँबाट भोट गरिदिनु होला।
अँ, सबैजनाले सपोर्ट भोट गरिदिनु
यो
अनि
होला, सपोर्ट पनि गरिदिनु होला।
समानुपातिमा चाहिँ हाउसबाट गर्नुभएको रहेछ होइन,
हो, समानुपातिकबाट उठ्नु भएको छ।
हजुर।
तनहुबाट होइन, बाट चाहिँ अहिले चाहिँ उहाँको नाम उसको लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ के भन्छ
हजुर। हजुर, नामको लागि हो। उम्मेदवार दिनुभएको छ। उहाँ चाहिँ के भन्छ स्वतन्त्र,
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ
स्वतन्त्र पार्टीको मान्छे, राष्ट्रिय स्वतन्त्र।
राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक।
समानुपातिमा उम्मेदवार दिइराख्नु भएको छ, त्यसको लागि सबैले सपोर्ट गरिदिनुहोस् भन्ने यहाँहरूको भनाइ।
मेरो भनाइ त्यो छ कि सबैजनाले सपोर्ट गरिदिनु, सिङ्गो नेपालीहरूले हेर्नु भएको छ, कति कतिले अरूले पनि सपोर्ट गर्नुपर्छ है भनेर कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अँ।
बाहिर विदेशमा बस्नेहरूले चाहिँ हामीले पेजमा पनि हालेका छौँ, फेसबुकमा पनि हालेका छौँ, त्यहाँबाट चाहिँ स्क्यान गरेर तपाईँले चाहिँ भोट गर्न सक्नुहुन्छ।
ऋतुजी के भन्नुहुन्छ?
मैले पनि उहाँलाई चाहिँ सपोर्ट गर्छु। यस्ता बेला त हामीले सपोर्ट गर्ने हो कि नै भन्नु त?
यो बेला सपोर्ट गरियो भने म फिल्म खेल्दाखेरि पनि मलाई नि सपोर्ट गर्नु होला भन्ने के, मलाई नि फिल्म खेल्न रहर छ, अझै धेरै रहर छ, फिल्म खेल्ने बेला मलाई नि सपोर्ट गर्नु होला भन्ने लाग्छ कि मलाई।
हो, यो बेला हामीले सपोर्ट गर्ने हो क्या उहाँहरूलाई चाहिँ। अनि
त्यस्तो हो क्या। हामीलाई चाहिँ फिल्म खेल्ने भइयो भने हामीलाई नेतादेखि ल्याएर हामीलाई सबै दर्शक चाहिन्छ क्या।
चाहिन्छ
त्यो भएको हुनाले हामीले नेताहरूलाई पनि हामीले नेता त अब देश नेपाल बनाउने नेताहरू होइन, विकास गर्ने भनेर हुने हो। त्यो मध्येमा पनि हामी चाहिँ फिल्म खेल्दा अलिक ठुला ठुला प्रोजेक्टहरू गर्दाखेरि हामीलाई सपोर्ट होला होइन, हामीलाई ल आशा, एउटा आशाले अनि कलाकारको क्षेत्रको मान्छे भएको नाताले हो आशा, त्यो हामीलाई
एउटा आशा, कलाकार क्षेत्रबाट माथि पुग्नुभयो भने एउटा नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो भनेदेखि केही गर्नुहुन्छ भने आशा होइन ऋतु?
हो।
त्यो आशा छ।
के भन्नुहुन्छ त उहाँको लागि अब देश विदेशबाट हेरिबस्नुहुने दर्शकहरूको लागि?
यस्तो उहाँको लागि चाहिँ अब सबैले भनौँ न देश विदेशमा रहनु भएका भनौँ न उहाँले चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति बेला हामीले सपोर्ट गर्ने होइन, सबैले भोट गरिदिनु होला।
यही समय हो।
सकेसम्म हामीले चाहिँ उहाँलाई चाहिँ जिताउने प्रयासमा जाउँ न, होइन? हो कि नै?
समानुपातिको उहाँको सिट सुरक्षित बनाउनको लागि दर्शकहरूले
अँ।
आज 11 गते भइगयो।
सबै कहिलेसम्म छ यो भोटिङ खुला?
अब भोलि 12 देखि 13 गतेसम्म हो क्या हो? ए कति गते सर, त्यहाँ कति गते लेखेको थियो मैले हेर्न बिर्सेछु, त्यसको लागि सरी। अनि आज 11 गते हो।
लगभग 12-13 गतेसम्म भोटिङ खुल्ला हुनेछ।
12 गतेदेखि 13 गतेसम्म भोटिङ खुल्ला छ। विदेशमा बस्नेहरूलाई सजिलो के छ भने चाहिँ त्यहाँ क्युआर कोड, त्यो के भन्छ यो क्युआर कोड, अनि त्यहाँ स्क्यान छ, स्क्यानरबाट पनि गर्न सक्नुहुन्छ, भोट गर्न सक्नुहुन्छ भन्न चाहन्छु म।
हजुर।